मामुली भोजमा हामीहरू आएको अवस्था गाइज है। यो सरर गरेर खाँदैछौँ। हजुर। भोज कार्यक्रममा कतिखेर आउनुभएको?
म त भर्खर भर्खरै अघि नै आइसक्नु
भर्खरै हो? हामी त आधा घन्टा जति होला साली।
उहाँहरूको आदरणीय केक उपलब्ध गराई केक काटी उत्सव मनाउने कार्यक्रम पनि रहेको हुनाले सम्पूर्णलाई यो उत्सवमा जोडिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। ठुलो ज्वालाको नाम त 84 वर्ष पुगेको पावन उपलक्ष्यमा उहाँहरूको हामी अझै उत्तरोत्तर प्रगति, दीर्घायु, अझै 100 वर्ष कटौँ भन्ने हामी शुभकामना दिन चाहन्छौँ। बाजे आइमासी गुरुङ र बज्यै कुमारी गुरुङ 84 वर्ष पुगेको उपलक्ष्यमा भान्जा दिपबहादुर गुरुङज्यूबाट केक मनाई उत्सव मनाइदिने एउटा कार्यक्रम पनि रहेको हुनाले उहाँलाई हामी विशेष आभार प्रकट गर्न चाहन्छौँ। दुवैजना बाजे बज्यैलाई केक काटेर आफ्नो 84 वर्ष पुगेको, 84 वर्ष पुगेको उपलक्ष्यमा केक काटेर उत्सव मनाइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। सदस्य हुनुहुन्छ पोखरामा फेदीखोला आदरणीय दिलबहादुर गुरुङज्यू हुनुहुन्छ, उहाँलाई म विशेष अनुरोध पनि गर्न चाहेँ। हाम्रो लुन्ठेक गाउँमा रहेको समाजघर छ, समाजघरलाई थप पूर्ण तरिकाले त्यसको निर्माण कार्यमा बजेट विनियोजन गरी त्यसको निर्माण कार्य सम्पन्न होस् भन्ने हाम्रो कामना रहेको छ। त्यसको लागि हाम्रो भाइबहिनी परिवारबाट आवश्यक पर्ने साथ सहयोग पनि रहनेछ। त्यो सम्पन्न भए लगत्तै हाम्रो यो कार्यक्रमहरू यस्तो लोसार शुभकामना आदान प्रदान सबै कार्यक्रमहरू आगामी दिनमा हामी हाम्रो गाउँमै पनि गर्न सक्ने हुनाले हामी त्यो भवनलाई छिटोभन्दा छिटो सम्पन्न भएको कामना हेर्न चाहन्छौँ। यो भन्दै कार्यक्रम, औपचारिक कार्यक्रम यहीँ समापन हुने जानकारी गराउँदै अध्यक्षज्यूलाई यो कार्यक्रम समापन गरिदिनुको लागि अनुरोध गर्दै यहाँहरू समक्षबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।
भाइ भित्रका हाम्रा पदम बहादुर सञ्चालकज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज भनौँ।
अनि